आइफोन होइन नि, यस्तो दिदीलाई पनि।
भेनाजु बेलामा नि फेरि मलाई त खतरा चाहिन्छ नि फेरि।
ज्वाइँ साहब अस्तिसम्म त खतरा रुनुहुन्थ्यो, आजभोलि त कपाल सपाल काटेर के हो ज्वाइँ साहब?
अनि अघि आउनुपर्छ नि। अब
ह्यान्डसम भएको छ भने आज भोलि कस्तो मान्छे अर्कै चेन्ज भएको छ क्या।
भोटेनी नाक चाहिँ खतरा छ है, भोटेनी खतरा। ज्वाइँ साहब बहिनीलाई मात्र आइफोन होइन कि यस्तो दिदीलाई पनि आइफोन पठाइदिनु पर्यो
तिमीले यो बेइज्जत गर्यो, तिमीले यो बेइज्जत गर्यो कि तिमीलाई हेरेर हेपेको हेर त।
होइन, भेनाको नाक ठुलो छ भनेको क्या तिम्रो भन्दा
होइन?
गेममा आऊ, गेममा आऊ, गेममा कुरा हुन्छ, गेममा कुरा हुन्छ।
अलि।
अब गेममा आऊ, यो सालीहरूलाई सबलाई गेममा आऊ।
भेना भेना भेना, तपाईँको नाक अलि ठुलो छ नि।
हजुर। ठुलो छ।
अँ।
हजुर। गेममा अब हामीलाई जिस्कायो जिस्कायो।
ओइ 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 ओइ, भएन, हाब्रे र म के अरे भुटिनी र म देखेर चाहिँ पख म्याच, यो म्याच गर त।
छैन छैन, ऊ र म छ।
होइन होइन, यहाँ पख।
एकछिन जो सुरुमा ल्याएको हुन्छ।
ओइ, नबोल्ने गेम खेल्ने हो।
अनि ज्वाइँ साहब आज त टाई साई नयाँ लुगा लगाएर आउनु भएको, ज्वाइँ साहब किन हो नि?
टाई साई आएर अब भर्खर यहाँ प्रोग्राम भएको थियो नि त हाम्रो, तपाईँले थाहा नै छैन।
आमा,
ज्वाइँ साहब
हजुर।
यसको रहस्य केही न केही छ क्या।
के हो तपाईँले व्हाइट ड्रेस टाई साई लाउनु भएको छ ज्वाइँ साहब, के हो यो?
लाउँदैन टाइसे त्यस्तो खालि मागेर 24 मागेर बस्छ त्यहाँ जस्तो।
अनि फेरि हाम्रो दिदी पनि त अनि टक्क बेहुली जस्तो भएर होइन, कल्चरल
अनि
अनि ज्वाइँ साहब टाई यहाँ लाउने होइन कि तपाईँले?
ड्रेसमा कपी फेस्टिभल लाएर आमामा त्यो के भन्छ
एकछिन एकछिन।
के गर्छ
पुरा welcome भाउजू, यो माला साला लाएर टक्क होइन गरेर बस्नु भएको छ नि त हाम्रो दिदी पनि। अनि अब के गर्नु, भेना त यतिको टाई लाएर आउनु पर्यो नि।
अनि ऊ बेहुली जस्तो भइसक्यो, बेहुला जस्तो भएर बस्नु परेन।
अझ कोट बिर्सेछ, कोट बिर्सेछ हौ।
अँ, यस्तो गर्मी छ नि त।
Welcome दादा, कोट बिर्सिनु भएछ कोट।
हजुर। अब आज त यति धेरै रेस्पेक्ट, हिजो त के भन्दैछ त मलाई त
कसले?
ऊ साली नानीले।
साइला रे, को साइला?
साइलानी ए भेनाजु, भेना कसको
साली हजुर।
ओइ ओइ ओइ
सालीको भेना, तपाईँ नेपाल आउनु ल, म भाले लिएर आउँछु गाउँबाट ल भेना।
ओके ओके ओके, खै गेममा फोकस गरौँ न।
भेना, दिदीलाई थाहा नपाइकन आउनु है, म
हजुर।
ओइ, यता त बोलेको त स्कोर छ, यता धेरै तिमीहरू धेरै बोलेको छ।
रातो भाले लिएर आउँछु
ओइ
भेना।
म स्कुलमा भएर बोल्न पाउँदैन नि।
अनि म एक जर्किन लोकल रक्सी पनि ल्याउँछु ल भेना।
ओइ, किन बोलेको तिमीहरू हौ? अँ, भेना त खोया खुवाइदिएछ।
जेलियस भइसक्यो।
भेना, कुन चाहिँ होटेलमा भन्नु भेना, कुन होटेलमा?
देख दिदीले अखासी कता जानुहुन्छ?
भेना म बहिनीको लागि होटल पनि बुक गरिदिन्छु, कुन चाहिँ होटलमा बस्ने भेना? ए ज्वाइँ साहब भन्नु त।
हिल्टन, हिल्टन हो कि हिल्टन होटेलमा बस्ने हो भेना हामी दुईजना?
हिल्टन त बलेर कालो भएको छ अहिले, ज्वाइँ साहब जानुहुन्न, कालो भएको छ हिल्टन होटल।
भेना, रातो भाले है, ठुलो खालको रातो भाले लिएर आउँछु नि म फेरि।
अनि सेला साइला चाहिँ के ल्याउने, के ल्याउने, केरा जापानबाट ए कोरियाबाट केरा लिएर आउने?
केरा त नेपालकै मिठो हुन्छ हौ।
ज्वाइँ साहबको त अनुहार बाहेक अरू केही देख्दैन त, किन नि?
हजुर।
हजुरको त अनुहार बाहेक अरू केही देख्दैन त,
अब लजाएको नि भयो नि, लाज लाग्छ अनि।
के लाज लाग्छ?
हजुर।
अनि ज्वाइँ साहब अब माथिको लिप्स अलि सानो रहेछ, यो भोटिनीलाई भन्नु पर्यो अलि ठुलो बनाइदिनु।
भोटेनीले
तिमी कट गरेर जाऊ ल। ओइ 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 रानी, तिमी कट गरेर जाऊ त, जाऊ तिमी कट गरेर जाऊ, यिनीहरू ठोकेर आउँछु म, जाऊ त। तिमीलाई तिमी अनेक अनेक भन्छ, जाऊ तिमी
भेना
अँ, दुईजनाले
कट गरेर जाऊ,
नजानु, भेना नजानु,
ठोक्ने हो, पर्दैन।
कट गरेर जाऊ के।
दुईजना 2v2 हान्ने।
धेरै बोल्छ किन? अति नै बोल्छ, बोल्न हात बढी बोल्नु नबोल तिमीहरू।
त्यस्तो होइन। होइन, अब नबोल्नु, च्यालेन्ज गेम खेल्नु 2-2। यत्रो भनेको म यति जान्छु।
च्यालेन्ज गेम आइज त ठोक्छु नि फेरि, भेना सेना भन्दिनँ नि फेरि।
च्यालेन्ज गेम, च्यालेन्ज गेम, च्यालेन्ज गेम ल आऊ। नक्कल डाक्टर।
ओइ ओइ, हामी दुईजनै हाम्रो गाइजमा के
च्यालेन्ज गेम।
म तपाईँको नक्कली डक्टर भनिदिएर।
नक्कली डाक्टर रे।
अनि
भेना, सालीको माया लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई। सालीले मजाक मात्रै गर्दैछ।
भेना, तपाईँलाई पाइल्स भएको छ भने आउनु ल।
अह, साली नक्कल डाक्टर, भेटनरी डक्टर हो।
त्यो नक्कल डाक्टर हुन जाऊ यार, त्यसले त टाउको दुख्या, पेटको अपरेसन गर्नुपर्छ नक्कल डाक्टरले त। भर नगर।
धेरै नबोल, स्कोर हेर।
अँ, यो गेममा हुँदैन, अर्को गेमदेखि मात्रै हुन्छ। स्कोर जसको आयो त्यो मात्र बोल्नु।
अनि ज्वाइँ साहब अलि हाइट कति छ भनिदिनु है ज्वाइँ साहब अहिले नै फेरि।
त्यसलाई हाइट नाप्नु पऱ्यो त, हाइट नाप्नु पऱ्यो।
भयो, नबोल्नु तपाईँ।
अनि गर्ने बोल्छ हौ यिनीहरू त पागल बौला।
ओइ डन, आज त काया त डोस सोस बोकेर क्रिम स्रिम लगाएर आएको भन्दै थियो हाँस्दा हाँस्दा बिहान।
कसले कसले के अरे डोज पुगेर आएको रे?
पोखरा गएर डोज पुगेर मेरो अनुहारमा चमकेर क्रिम स्रिम लगाएर आएको भन्दै थियो।
झ्यालमा बसेर रे अझ।
झ्यालमा बसेर पुरै
आम्मा
जैसा बनी यता सहन सक्नुहुन्छ त? हामी त लास्टै नि।
भेना, हाम्रो दिदीलाई पनि अलिकति यसो क्रिम सिम ल्याइदिनु कोरियाबाट ल। त्यो स्किन केयर क्या, स्किन केयरको लागि क्रिमहरू राम्रो पाउँछ नि त त्यहाँतिर।
हजुर।
सालीलाई पनि ल्याइदिनु ल।
हस्।
दिदीलाई आधी सालीलाई आधी, थाहा छ होला नि तपाईँलाई साली कसको भेनाको साली आधी आधी घरवाली।
थाहा छ। ऊ रिसाइसक्यो है फेरि। होसियार।
हजुर
ऊ रिसाइरहेछ, त्यस्तो नभन्नु, जेलियस हुन्छ भन्नु।
को को हुँदैन, यो हुँदैन, यत्राको हुन्छ यो जेलस।
हेर त्यो बोलिरहेको छैन अहिले, एकछिन गेम सिद्धिँदैन पहिला। अहिले गेममा हेर न, अब गेममा फस्छ।
च्यालेन्ज गेम खेलौँ ल, च्यालेन्ज गेम खेलौँ ल, छिटो त्यहाँ ल्याङ नगर बस ल।
Challenge game, challenge game, 2v2।
ल ल ल ल
ल अहिले ओन्ली अप्सन तिमीहरूले टक्क एउटा साडी र एउटा कोट पाइन्ट किन्नु पऱ्यो हामी दुईजनालाई।
आमा थुक्क भिखारी साला, थुक्क त भिखारी साला, गरिब
अब च्यालेन्ज के छ, त्यत्तिकै माग्यो च्यालेन्ज, हामीले
फुक्तेस् त फुक्तेस् नक्कल डाक्टर
अनि यो
नि दिन सकिन्छ।
फुक्ते।
भोटेनीलाई त डेलिभर गर्न सकिन्छ, अनि यो ज्वाइँ साहबलाई कसरी डेलिभर गर्ने त?
गरिब। त्यही त
ओइ कोरियन डेलिभरी हुँदैन पागल यो साला म त क्या ढुङ्गे त ढुङ्गे युगमा छस् भन त।
अब यहाँबाट कोरिया पठाउनु, यहाँबाट कोरिया पठाउनु कस्तो कुरा गर्छ? कति पैसा खर्च हुन्छ तँलाई थाहा छ?
त्यो म्यानेज गरौँला नि
त्यही त
कोरिया पाइन्छ ल,
जसरी
भनेको
कोरियामा जस्तो पनि त्यस्तै पाइन्छ, कोरिया पाइन्छ जस्तो पनि त्यस्तै पाइन्छ ल।
कति
होइन है।
पहिला गेममै खेल्नु।
पैसा खर्च हुन्छ तँलाई थाहा छ?
पख पख एकछिन, अब यो नेपाल आउनु भइहाल्छ हाम्रो भेना, अब उसलाई नै पठाइदिने नि कोट पाइन्ट र उ त्यो।
धेरै बोल्छ यो, धेरै बोल्छ यो। सुन ल, अरू केही भएन, जसले हाल्यो त्यसले ठुलो माछा हान्ने ल आइज,
त्यही त गेम। ओके।
ल माछा हान्ने ल आइज।
किन ज्वाइँ साहबले तँलाई दिएनन् कि क्या? हामीसँग माग्छस् त, हामी त केटीहरू हो।
अब यो हाब्रे भन्ने मान्छे कति बोलेको,
त्यहाँ च्यालेन्जमा ज्यान खेलमा खेल नछिकायो धेरै अन्दाज नगर ल।
हामीले के बोले?
यो हाब्रे भन्ने मान्छे के बोलेको?
मजाक है ज्वाइँ साहब, मजाक।
नाम त हाम्रै अनि
ओइ आइज न आइज, खेलौँ ल ल ल च्यालेन्ज ल।
च्यालेन्ज गर
ल ल डिल गर न, पहिला डिल
त्यस्तो नबोल्नु त,
तैँले हिजो परेसान गरेको साला त, हिजो परेसान गरेको होइन, आज
गर ल।
जे पनि फ्यामिली फ्रेन्डली लाइफ हो हाम्रो,
खेलाम खेलाम रुन्ची।
ल ल ल, okay okay, sorry sorry,
permission दियो
अलिकति
mind नगर्नु है
भने
हक गर नभन्न यार, अलिकति छ कि नभन्न त्यसरी।
ज्वाइँ साहब। ल
त्यही भनेर जे पनि नबोल्नु न।
ल ल ल, माइन्ड नगर्नु ज्वाइँ साहब।
म त गरिसकेँ माइन्ड, तर
यति सोझो भएर कामै छैन टिकटकमा।
होइन टिकटकमा आएर अब उसलाई मेरो सोच।
त भेना भएपछि अलिअलि त सालीहरूले जिस्काउन पाइहाल्छ नि हौ।
म त दिदीबाट अन्त नजरै हट्दैन नि कहाँ छ।
नत्र भेना भएपछि सालीहरूले जिस्किनै नमिल्ने भएपछि त कस्तो खालको भेना हौ?
त्यहाँ गफ गर बस।
के?
ल ल।